नेपाली ब्रो उपनामले चिनिएका व्यक्ति कुमार थापाले चाहिँ आफ्नो श्रीमतीको हत्या गर्नुभएको र अहिले उहाँ पक्राउ परिसकेको अवस्था हामी देख्छौँ र समाचार एकदमै भाइरल भइराखेको छ। मानिसहरू एकले अर्काको हत्या गर्न, एकले अर्कालाई चोट पुर्याउन किन पछि होइन परेका छैनन् अथवा उनीहरू किन चाहिँ अग्रसर भएर लागिराखेका छन्, एकले अर्काको हत्या गर्न किन तम्सिराखेका छन्, यो के कारणले भइराखेको छ? प्रेमहरू सेलाएर गइराखेको छ होइन। विभिन्न विभिन्न घटनाहरू चाहिँ हामीले दिनानुदिन न्युज पेपरहरूमा, फेसबुकहरूमा हामीले सुनिराखेका छौँ। आज हामी बाइबलबाट के सिक्दैछौँ भने मानिसले हत्या किन गर्छन् भन्ने विषयमा सिक्दैछौँ। यहाँहरू सम्पूर्णजनालाई जय मसीह, स्वागत भन्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हत्याको विषयमा हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 4 अध्यायमा हामीले कैन र हाबिलको एउटा घटनालाई देख्न सक्छौँ। उनीहरू दाजुभाइ थिए। हाबिल भाइ र कैन चाहिँ दाजु थिए। त्यहाँनिर के भएको हुन्छ भन्दा उनीहरूले भेटी चढाएको छ परमप्रभु परमेश्वरको चरणमा। अब दुईजनाको भेटीमा परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, किनभने कैनले चाहिँ रहल पहल, सडेगलेका, नराम्रा, अपवित्र, अशुद्ध भेटी उनले ल्याएका थिए। भनौँ भने उसको हृदयभित्रबाट इच्छा, परमेश्वरलाई प्रेम गरेर उनले भेटी ल्याएका थिएनन्, तर जबरजस्ती होइन, मेरो भाइले भेटी लाँदैछ, मैले पनि भेटी लानुपर्छ भनेर उनले भेटी ल्याएको कुरा त्यहाँनिर हामी देख्छौँ। भित्र मनबाट नल्याएको कारणले गर्दाखेरि परमेश्वरले उनको भेटीलाई ग्रहण गर्नु भएन। अनि के हुन्छ भन्दा कैनमा एकदमै रिस जागेर आउँछ। हेर्नुहोस् है, एकदमै ठुलो रिस जागेर आउँछ। त्यसपछि उसले एउटा प्लान बनाउँछ, मेरो भाइको भेटी ग्रहण गर्नुभयो तर मेरो भेटी ग्रहण गर्नु भएन भनेर उसले के प्लान बनाउँछ भने मेरो भाइ, उसको भाइसँग ऊ एकदमै जल्छ क्या, जल्न सुरु गर्छ, ईर्ष्या भन्छ नि, एकदमै ईर्ष्या गर्न थाल्छ। आज नि तपाईँ र मैले मानिसहरूले किन हत्या गर्छन् भन्दाखेरि ईर्ष्याको कारणले गर्दाखेरि। त्यो भन्नु खोजेको कुरा के हो भने मेरो भाइले सफल होइन कमाइराखेको छ, मेरो भाइको सफलता, मेरो दाइको सफलता, मेरो होइन मेरो काकाको सफलता, मेरो बहिनीको सफलता, मेरो आफन्तजनहरूको सफलता म देख्न सक्दिनँ। मानिसहरू आज एकदमै त्यो खालको जलनमा, त्यो रिसमा, त्यो चाहिँ ईर्ष्यामा मानिसहरू जलिराखेको छ। हेर्नुहोस् है, अनि मौका पाउन साथ मानिसहरूले के गर्छन् भन्दा त्यसलाई चाहिँ मार्न तम्सिराखेको छ। हेर्नुहोस् है, जसले चाहिँ एकदमै त्यहाँनिर तपाईँको चाहिँ एकदमै सफल प्राप्त गरिराखेको छ, सफलता प्राप्त गरिराखेको छ। जस्तै इक्जामकै कुरा गर्ने हो भने पनि आफूसँगै पढ्ने होइन साथीले चाहिँ एकदमै राम्रो नम्बर ल्याइराखेको छ, मैले चाहिँ किन ल्याउन सकिराखेको छैन, त्यो मान्छे उसँग एकदमै जलिराखेको हामी पाउँदछौँ है। गाउँघरमा, आफन्तमा, परिवारमा यो खालको कुराहरू चाहिँ हामीले देखिराखेका छौँ। एउटा साथी साथीको बिचमा पनि किन हत्या गरिराखेका छन् त भन्दाखेरि चाहिँ ईर्ष्याको कारणले गर्दाखेरि, डाहाको कारणले गर्दाखेरि। बुझ्नुभयो हो? आज तपाईँ र ममा त्यो डाहा, त्यो रिसले काम गरिराखेको छ भने हामीले यो डाहा र रिस, ईर्ष्यालाई चाहिँ हामीले पन्छाउनु पर्छ है। यो त्यो कैनले आफ्नो भाइलाई ठिक छ नि त, मेरो भाइले होइन राम्रो एउटा भेटी लगेको कारणले गर्दाखेरि चाहिँ उसको भेटी प्रभुले ग्रहण गर्नुभयो, मेरो भेटी ग्रहण गर्नु भएन। आउँदा दिनहरूमा, आउँदा समयहरूमा जब म भेटी चढाउँछु, राम्रो भेटी चढाउँछु, म मेरो पनि ग्रहण योग्य हुने किसिमको भेटी चढाउँछु भनेर भन्नुपर्ने ठाउँमा तर उसलाई के गरेको छ त, भएको छ त, एकदमै रिस गरेको छ, डाहा लागेको छ। अनि त्यसपछि आफ्नो भाइको चाहिँ हत्या गरेको छ। र हत्या गरेर फर्किसकेपछि परमप्रभुले सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? अब त्यहाँनिर परमप्रभुसँग पनि ऊ एकदमै रिसाउँछ, एकदमै झर्केर भन्छ, के म मेरो भाइको गोठालो हुँ र? मलाई के थाहा ऊ कहाँ छ? एकदमै रिस क्या, हत्या गरिसकेपछि के आयो त, उसमा चढै त्यो रिस आएको छ। हेर्नुहोस् है, झन् क्रोध, रिस, पाप उसमा थुप्रिएको छ है।
सुरुमा सानो झिल्का, हैन, सानो झिल्काबाट सुरुवात भएको, तर ऊ एकदमै खत्तम भएर गएको छ। हेर्नुहोस् है, हैन, उसको दिमागले सोचेको थियो, ईर्ष्या लागेको थियो, त्यो ईर्ष्या बाहिर आयो, क्रोध ल्यायो, डाह ल्यायो र ऊ एकदमै त्यहाँनिर चाहिँ पापले भरिएको कुरा हामी पाउँदछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले कसैलाई पनि त्यो नजरले, त्यो सोचले, तपाईँले सानोभन्दा सानो ईर्ष्याले पनि हेरिराख्नु भएको छ भने त्यो ईर्ष्या गर्न, क्रोध गर्न, रिसाउन, त्यो मान्छेको सफलतामा तपाईँ जल्न छोड्नुहोस्। यदि तपाईँ त्यसरी नै कन्टिन्यू रूपमा तपाईँ अगाडि जानुभयो भने के थाहा तपाईँले पनि हत्या गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो कामहरू चाहिँ तपाईँले रोक्नुपर्छ है। यहाँनिर अब हामी हेरौँ, त्यसपछि चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि तेरो भाइलाई तैँले मारिस्। परमेश्वरले किन सोध्दै हुनुहुन्थ्यो भने पश्चाताप गरोस् भनेर क्या, हैन, पश्चाताप गरोस् भनेर तेरो भाइ आबेल कहाँ छ भनेर सोध्दै हुनुहुन्छ। उसले परमेश्वरसँग, हैन, मैले चाहिँ यस्तो गरेँ, मलाई रिस लागेको थियो, डाह लागेको थियो, ईर्ष्या लागेको थियो, मैले मारेँ, मलाई क्षमा गर्नुहोस् भनेर भनेको भए सायद परमेश्वरले क्षमा दिनुहुन्थ्यो। तर उसले के गर्यो त, परमेश्वरसँग पनि मुख मुख लागेको छ। हेर्नुहोस् है, मान्छे नि जब मान्छेमा जब पापले प्रवेश गर्छ भने त्यसपछि त्यो मान्छे आफूले आफ्नो कन्ट्रोलमा हुँदैन। हेर्नुहोस् है, त्यो आफू आफ्नो कन्ट्रोलमा हुँदैन क्या है। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ सानो कुरालाई पनि हामी हाम्रो जीवनभित्र चाहिँ पस्न दिनु हुँदैन भन्ने कुरा हो। सानो त्यो आगोले पनि ठुलो वन स्वाहा गर्छ भन्छ नि होइन बाइबलले। त्यसरी नै सानो झिल्का तपाईँभित्र पस्न साथै तपाईँले बुझ्नुपर्छ, त्यो झिल्कालाई तपाईँले निभाउने कोसिस गर्नुपर्छ, निभाउनुपर्छ है। अनि अर्को कारण चाहिँ के हो भन्दाखेरि मानिसको स्वभाव, मानिसको मन चाहिँ जहिले पनि पाप गर्नतिर लालायित हुन्छ है। पापले चाहिँ मानिसको हृदयले चाहिँ के गर्छ त, एकदमै बिगारिदिन्छ है। पापको कुराहरू तपाईँ र मैले हटाउनुपर्छ। त्यसै गरिकन यूहन्ना 8:44 हेऱ्यौँ भने त शैतानले जहिले पनि तपाईँ र मेरो जीवनमा राज्य गर्न खोजिराखेको हुन्छ। जहिले पनि, जति बेला पनि शैतानले तपाईँ र मलाई हत्या हिंसाको कुरातर्फ नै उसले चाहिँ लग्न खोजिराखेको हुन्छ। किन? किनभने ऊ आफै नै हत्यारा होइन, हत्यारा हो, सुरुदेखि नै हत्यारा थियो भनेर भन्छ यूहन्ना 8:44। यस कारणले गर्दाखेरि आज हत्या हिंसा किन बढिराखेको छ भनेर भन्दाखेरि भन्दै गर्दाखेरि चाहिँ आज मानिसहरूले साँचो परमेश्वरलाई चिनेको छैन। आज क्षमा गर्नुपर्छ भन्ने कुरा मानिसले सुनेको छैन। प्रेम गर्नुपर्छ एकले अर्कालाई भन्ने कुरा मानिसले सुनेको छैन। तर संसारको कुरा होइन, शैतानको कुरा मानिसहरूले सुनिराखेको छ। सारा संसार चाहिँ शैतानको हातमा छ र मानिसहरूले शैतानको पूजा गरेर शैतानको चाहिँ तपाईँको इच्छा अनुसारको जीवनहरू जिएको कारणले गर्दाखेरि होइन, मानिसहरूले साँचो कुरा के हो भन्ने कुरा बुझेको छैन। यस कारणले गर्दाखेरि आज शैतानबाट जे कुरा आइराखेको छ त्यो कुराले मानिसहरू प्रभावमा परिराखेको छ। हेर्नुहोस् है, यदि त्यो मान्छेले अथवा कोही पनि व्यक्तिले, हत्याराले यदि प्रभु येशू ख्रीष्टको वचनलाई सुनेको थियो भने होइन, प्रभु येशू ख्रीष्टको वचनले के भन्छ? तिम्रो आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्छ होइन र? अनि वचनले के भन्छ? तिम्रो एक गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदियो भनेको मतलब तिमीले सहनुपर्छ भन्ने कुरा सिकाउँछ। हेर्नुहोस् है, तर आज मान्छेले नि, संसारले होइन, संसारका मानिसहरूले अनि दुष्टले चाहिँ के भन्छ भन्दाखेरि नि, तिमी सहने होइन, तिम्रो अधिकार तिमीले खोज्नुपर्छ भनेर भन्छ होइन, तिमी लडाइँ झगडा गरेर भए पनि खोज्नुपर्छ भनेर भन्छ। अनि त्यो कुराबाट नै के आउँछ त? लडाइँ झैँ झगडाका कुराहरू आउँछ। त्यहाँनिर चाहिँ माया प्रेमको कुराहरू सेलाएर जान्छ। आज मानिस एक आपसमा किन चाहिँ यो हत्या र हिंसा गरिराखेको छ भन्दाखेरि चाहिँ क्षमा भन्ने कुरा मानिसहरूमा छैन है। एउटा असल जीवन मैले जिउनुपर्छ भन्ने कुरा मानिसहरूमा नभएको कारणले गर्दाखेरि है, मानिसहरूले चाहिँ त्यही आवाजलाई बढी सुनेको कारणले गर्दाखेरि, संसारको कुराहरूमा बढी मानिसहरू लागेको कारणले गर्दाखेरि, आत्मिक जीवनमा नजिएको कारणले गर्दाखेरि हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ बाइबलमा थुप्रै क्षमाको कुराहरू, प्रेमको कुराहरू, भरोसाको कुराहरू, हत्या नगर भन्ने कुराहरू, प्रस्थान 20:12 हामीले त्यो कुरालाई, 13 हामी त्यो कुरा देख्न सक्छौँ होइन, हत्या गर्नु हुँदैन, हामीले हाम्रो पाप स्वभावहरूले चाहिँ हामीले नाश गर्नुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ।
तर मानिसहरूले आजको दिनमा चाहिँ ईर्ष्या, डाहा, क्रोध, निन्दा यो गरेको कारणले गर्दाखेरि, मानिसले अर्को व्यक्तिको सफलतालाई देख्न नसकेको कारणले गर्दाखेरि, लोभको कारणले गर्दाखेरि, स्वार्थको कारणले गर्दाखेरि, हैन, मानिसले स्वार्थमा मैले यो मान्छेले मारे भने चाहिँ मैले यो कुरा चाहिँ प्राप्त गर्छु भन्ने त्यो खालको स्वार्थको कारणले गर्दाखेरि आज एकले अर्काको मानिसहरूले हत्या गरिराखेको छ। अनि आज मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको मनमा पनि रिस आउँछ, स्वार्थको त्यो भावना आउँछ, पापको स्वभाव तपाईँमा वृद्धि भइराखेको छ, हैन, भने तपाईँले अहिले नै तपाईँको त्यो स्वभावहरूलाई, विचारहरूलाई ख्रिस्टलाई दिनुहोस्। गलाती 2:20 अनुसार तपाईँको सबै कुराहरूलाई लगेर ख्रिस्टको क्रुसमा टाँगिदिनुहोस्। ख्रिस्ट येशूलाई तपाईँको हृदयमा जिउन दिनुहोस्। दोस्रो कोरिन्थी 5:17 भन्छ, हामी चाहिँ ख्रिस्टमा नयाँ छौँ। तपाईँ र म नयाँ हुनुपर्छ। के कुरामा नयाँ हुनुपर्छ भन्दा त्यही सोच र विचारमा तपाईँ र म नयाँ हुनुपर्छ, परिवर्तन हुनुपर्छ है। परमेश्वरले तपाईँ र मलाई चाहिँ हत्या हिंसा गर्नको लागि, अरूलाई चाहिँ चोट पुर्याउनको लागि होइन, अरूलाई चाहिँ तपाईँ र मैले मलमपट्टि गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको हो, बोलाउनु भएको हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले हत्या हिंसा होइन, आज एकदमै तपाईँ र मैले चाहिँ क्षमाको कुरा, प्रेमको कुरा, आनन्दको कुरा मानिसहरूले सिकाउनको लागि है, मानिसहरूले बुझाउनको लागि तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ। यो भिडियो तपाईँलाई मन पर्यो भने यो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, धेरै मानिसहरू कहाँ पुर्याउनुहोस्। आज थुप्रै थुप्रै मानिसहरू आज शैतानको कुरा सुनेर, अन्धकारको कुरा सुनेर, संसारको कुराहरू सुनेर आफ्नो जिन्दगीलाई बर्बाद पारिराखेको छ।